2082 साल असार महिनाको धनु राशिफल लिएर आएको छु। असार महिनामा धनु राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा धनुराशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने धनेश शनि चतुर्थ भावमा छन्। पारिवारिक धन सम्पत्ति चाहिँ प्राप्त हुन्छ, परिवारमा धनको वृद्धि हुन्छ। एकादश भावको स्वामी शुक्र पञ्चममा छन्, फलस्वरूप इन्कम राम्रो हुन्छ, तर व्यय मङ्गलको पीडित अवस्था छ, खर्च पनि एकदमै राम्रो तरिकाले हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी मङ्गलको पीडित अवस्था, यात्रामा विघ्न बाधा आउन सक्छ। यो महिना यात्राको काम नबन्न सक्छ, हजुरको काम चाहिँ एकदम ढिला हुन्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चम भावमा शुक्रको स्थिति महिना मध्यसम्म त राम्रो छ, तर महिना मध्यपछि झाइँ झगडा विवाद हुन्छ। पञ्चमेश मङ्गलले अङ्गारक दोष बनाएको छन्, विवाद मिसअन्डरस्ट्यान्डिङहरू प्रेमी जोडीसित हुन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावमा तीन ग्रह छन्, सूर्य, बुध र बृहस्पति। सप्तमेश बुध महिना मध्यपछि अष्टम भावमा प्रवेश गर्छन्, फलस्वरूप बेला बेला झैँ झगडा भए पनि सम्बन्ध मजबुत हुँदै जान्छ। व्यवसायको कुरा गरौँ भने सप्तमेश कर्मेश बुध चाहिँ महिना मध्यपछि अष्टम भावमा गोचर गर्छन्। व्यवसायकारक बुधको अष्टम भावमा गोचर शुभ मानिन्न। महिना मध्यसम्म राम्रो हुन्छ, महिना मध्यपछि घाटा हुन सक्छ, रिस्क नलिनुहोला, ठुलो ठुलो व्यवसायमा लगानी नलगाउनुहोला। नोकरीको कुरा गरौँ भने कर्मेश बुध र षष्ठेश शुक्र र सूर्यको स्थिति शुभ छ, नोकरी मिल्नेछ, नोकरी गर्नेहरूका लागि पनि शुभ छ। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षाको लागि त्यति शुभ देखिन्न, उच्च शिक्षाको लागि शुभ छ। सूर्यको गोचर राम्रो छ, सपोर्टिभ छ। पारिवारिक स्थितिको कुरा गरौँ भने धनेश शनिको चतुर्थ भावमा स्थिति पारिवारिक सम्बन्ध मजबुत गराउँछ, भाइ बन्धु मित्रको सपोर्ट मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने बिहिबार विष्णु सहस्रनामको पाठ अवश्य गर्नुहोला। हजुरले पाठ गर्न जान्नुहुन्न भने युट्युबबाट हजुरले सुन्दा हुन्छ। केराको बुटामा पूजा गर्नुहोला। बिहिबार केराको र पिपलको वृक्ष हजुरले चाहिँ लगाएको राम्रो। यस दिन चाहिँ अशुद्ध भोजन नगर्नुहोला। स्वास्थ्य चाहिँ हजुरको सामान्य रहनेछ, न धेरै राम्रो न धेरै नराम्रो। हजुरले चाहिँ शरीरको ख्याल गर्नु, व्यायाम गरेको धेरै राम्रो, सादा भोजन लिएको अझ राम्रो हुन्छ। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।